यदि तपाईँ हाइवेमा ड्राइभिङ गरिराख्नु भएको छ भनेदेखिलाई तपाईँ जुन लेनमा बस्नुभएको छ त्यही लेनमा बसेर तपाईँले अरू अरू लेनलाई तपाईँले फोकस गरिराख्नुपर्ने हुन्छ। बा कतै मेरो गाडीलाई ठोक्न आइराखेको छ कि, अर्थात् बा म कतै पो लेन बाहिर पो कुदाइराखेको छु कि भन्ने कुरा तपाईँले चाहिँ जाँच गरिराख्नुपर्ने हुन्छ। तपाईँको ध्यान चाहिँ त्यसमा केन्द्रित हुनैपर्छ। तर कतिपय चाहिँ यसरी पनि गाडी कुदाउँछन् यहाँ विशेष अमेरिकामा। अब अल्कोहलिक त्यो ड्राइभ गर्ने, अल्कोहल ड्राइभ गर्नेहरू जति पनि हुन्छ नि त्यो बाटोमा कुदिरहेका हुन्छन्, ड्राइभ गरिरहेका हुन्छन्, उनीहरूले वास्ता गर्दैनन्, उनीहरूलाई जे मनपर्छ त्यही गरिरहेको हुन्छ। कतिपयले लेनबाट बाहिर पनि गएको छ, अरूलाई मिच्ने काम पनि गरिरहेको छ। तर त्यस्तो व्यक्तिहरूमा चाहिँ एक्सिडेन्ट हुने बडो चान्सेस हुँदो रहेछ। आज धेरै जस्तो देशहरूमा म्याक्सिमम् एक्सिडेन्ट हुने, दुर्घटना हुने भनेको नै त्यो व्यक्तिले चाहिँ हेलचेक्राइ गरेको कारणले गर्दाखेरि लेनदेखि उता पनि गएको छ, अरूसँग रेला पनि गरेको छ, अरू गाडीलाई मिच्ने काम पनि गरेको छ। यो कारणले गर्दाखेरि अधिकांश ठाउँहरूमा चाहिँ एक्सिडेन्ट अर्थात् दुर्घटना हुने गर्दछ। तर ऊ एक्सिडेन्टमा नपर्नका लागि चाहिँ आफ्नो लेनमा कुदिसकेपछि उसले त्यसमा नै फोकस गर्यो भने त्यो व्यक्तिले पटक्कै पनि त्यो दुर्घटनालाई चाहिँ महसुस गर्नु पाउने छैन। तर ऊ चाहिँ रेला गर्न थाल्यो, ऊ चाहिँ ओभरटेक गर्न थाल्यो भने चाहिँ म्याक्सिमम् ऊ चाहिँ दुर्घटनामा पर्न सक्छ। आज मेरो प्रियहरू, मैले तपाईँलाई बताउनु चाहेको परमेश्वरको वचन तपाईँ र मेरो लागि एउटा हुन्छ नि, तपाईँ र मलाई चाहिँ पापमा नफस्नका लागि, गलत काम नगर्नका लागि र हुन्छ नि अपवित्र कुरा, अशुद्ध कुराहरूमा नफस्नका लागि यो पवित्र वचन तपाईँ र मलाई दिएको छ। परमेश्वरको वचनले तपाईँ र मलाई के सही या के गलत भन्ने कुरा स्पष्टसँगले क्लियरली बताइदिएको छ। तर यद्यपि तपाईँ र म पनि यो वचन विरुद्ध, वचन विपरीत, वचनले भनेको कुरालाई नमानिकन हामी आफ्नो इच्छामा लागेर कुनै पनि कामहरूलाई गर्दैछौँ भनेदेखिलाई त्यहाँ तपाईँ र मेरो पनि दुर्घटना हुन सक्छ। बुझ्नुभयो? वचन हाम्रो हातमा छ। वचनले के सही कुरा छ, के गलत कुरा छ भन्ने कुरा क्लियरली बताइदिएको छ। जुन कुरा चाहिँ पवित्र छ, जुन कुरा चाहिँ पवित्र छैन भन्ने कुरा वचनले स्पष्टको साथमा हामीलाई विस्तृत रूपमा बताइदिएको छ। अनि यो वचन परमेश्वर स्वयंले बोल्नुभएको वचन हो। तर यो वचनलाई तपाईँ र मैले नमानेर अटेरी भएर चाहिँ हामी आफ्नो इच्छामा हामी विभिन्न कुरा गर्न थाल्यौँ भने चाहिँ हामी ठुलो सङ्कष्टमा पर्न सक्छौँ। जसरी तपाईँ हाइवेमा त तपाईँ गाडी कुदाइराख्नु भएको छ, तर तपाईँ अरूको बाटोहरू मिच्न थाल्नुभयो भने तपाईँ दुर्घटनामा पर्न थाल्नुहुन्छ, अर्थात् तपाईँ दुर्घटनामा पक्कै पनि पर्नुहुन्छ। तर नपर्नको लागि चाहिँ मेरो प्रियहरू, तपाईँले नियमलाई पालन गर्नु पर्यो, मुख्य कुरा त। र तपाईँ जुन लेनमा हुनुहुन्छ त्यसलाई तपाईँले त्यो लेनको पालना गर्नैपर्छ। त्यसरी नै वचनलाई हामीले पालना नगरेकै कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरैचोटि समस्या आउने मुख्य कारण चाहिँ वचनलाई पालन नगरेको कारणले गर्दाखेरि हो रहेछ। वचनलाई हामी पालन गर्दैनौँ, वचन हामी अध्ययन मात्रै गर्छौँ, तर वचन चाहिँ अप्लाई भएन भने वास्तवमै वचन पढेको के काम भयो र? तर वचन पढिसकेपछि त्यसलाई अप्लाईमा ल्याइयो भने चाहिँ त्यहाँ चाहिँ शक्तिशाली कुरा हुन्छ प्रियहरू। त्यहाँ चाहिँ परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको उद्देश्यलाई पुरा गर्न थाल्नुहुन्छ। तपाईँले परमेश्वरको इच्छालाई बुझ्न थाल्नुहुन्छ अनि तपाईँले सही काम गर्न थाल्नुहुन्छ। ओहो, वचनले यसरी भनेको छ, ओहो वचनले यस्तो गर्नु हुँदैन भनेको छ, ओहो वचनले यसरी हिँड्नुपर्छ भनेको छ, ओहो वचनले त मलाई चाहिँ शरीरको अभिलाषाबाट चाहिँ अभिलाषाको कुराहरूमा चाहिँ अलग हुनु भनेको छ। तपाईँले अनि वचन अध्ययन गर्नुभएपछि, तपाईँले अप्लाई गर्न थाल्नु भएपछि मात्रै यी कुराहरू तपाईँले पहिचान गर्न सक्नुहुन्छ। तर वचन मात्रै पढेर पालन गर्नु भएन भने चाहिँ तपाईँले नियम मिच्नुहुन्छ प्रियहरू। सो नियमलाई नमिच्नको लागि चाहिँ मेरो प्रियहरू, मैले तपाईँलाई बताउनु खोजेको चाहिँ वचनलाई अध्ययन गर्नुहोस् र वचनलाई अप्लाई पनि गर्नुहोस्। वचनलाई काम गर्नका लागि, कार्यान्वयन गर्नका लागि अनुमति पनि दिनुहोस्। सो अधिकांश दुर्घटनाहरू, गाडीको दुर्घटना के हुन्छ, उनीहरू टनाटन रक्सीहरू पिउँछ, विभिन्न कुराहरू पिएर चाहिँ गाडी कुदाउँछ अनि त्यस्तो व्यक्तिहरूले एक्सिडेन्टमा पार्छ। तर लाइसेन्स पाउनुभन्दा अगाडि पर्मिट लिन्छ अनि त्यो पर्मिटमा चाहिँ विभिन्न कुराहरू पढेर मात्रै त्यो लाइसेन्सको लागि इक्जाम दिन पाइन्छ अमेरिकामा चाहिँ। अनि सुरुमा नै उनीहरूको रेगुलेसनले के भन्छ भने अल्कोहल पिएर, पिउने पदार्थ पिएर चाहिँ ड्राइभ गर्नु पाउँदैन भनेर चाहिँ उनीहरूको रेगुलेसनले भन्दछ, कानुन र नियमले बताउँदछ। तर पनि कतिजना व्यक्तिहरू चाहिँ आफ्नो लाइफलाई केही जस्तो नठान्ने व्यक्तिहरूले चाहिँ मजाले पिएर गाडी ड्राइभ गरिरहेको हुन्छ र उसको शरीरलाई पनि खतरामा राख्छ र अरूको शरीरलाई पनि जोखिममा पारेर ड्राइभ गर्दछ। अनि त्यस्तै व्यक्तिहरूले नै आज अधिकांश ठाउँहरूमा एक्सिडेन्ट पार्ने गरेको हामी थाहा गर्छौँ। त्यस्तै व्यक्तिहरूले आफूलाई पनि खतरामा पार्छ, अरूलाई पनि खतरामा पार्छ। सो प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, वचन हाम्रो हातमा छ, वचन हाम्रै साथमा छ। तर वचन हाम्रो हात र साथमा भएर पनि धेरैचोटि हामीले यो वचनलाई हामीले हाम्रो जीवनमा कार्यान्वयन गर्न दिएको छैनौँ। त्यही कारणले गर्दाखेरि हामी जस्तो मन लाग्छ, हामीलाई खानु मन परे खाना खाइराखेको छ, घिनलाग्दो चिजहरू, अशुद्ध चिजहरू, हामीलाई हेर्नु मन पऱ्यो भने त्यो कुराहरू हेरिराखेको छ, हामीलाई चाहिँ हुन्छ नि के गर्नु मन परेको छ, परमेश्वरको वचन विरुद्धको कुराहरू गर्न हामीलाई केही जस्तो लाग्दैन। जब तपाईँ र म परमेश्वरको वचनदेखि बाहिर जीवन जिउँछौँ, परमेश्वरको वचनलाई अध्ययन गर्दैनौँ भनेदेखिलाई प्रियहरू, अध्ययन मात्र होइन, पालन गर्दैनौँ भने चाहिँ हामी त्यस्तो कुराहरू गर्न थाल्छौँ। तर त्यस्तो कुरा हुन नदिनका लागि चाहिँ परमेश्वरको वचनलाई अप्लाईमा ल्याउनु पर्यो, कार्यान्वयनमा उतार्नु पर्यो। वचनले यो भन्छ, अँ मैले गर्नु हुँदैन। वचनले त्यो भन्छ, अँ मैले छुनु हुँदैन। वचनले त्यो कुरालाई नहेर्नु भन्छ, अँ मैले त्यो हेर्नु हुँदैन। वचनले मलाई यस्तोसँग सङ्गत नगर्नु भन्छ, अँ मैले गर्नु हुँदैन। वचनले नै हो हामीलाई प्रिय धार्मिकताको बाटोमा डोर्याउने, वचनले नै हो हामीलाई सत्यताको मार्गमा डोर्याउने। तर हामीले वचनलाई नै हामीले पालन गरेनौँ भने प्रियहरू, जिन्दगी खतरामा छ, जीवन खतरामा छ। त्यही कारणले we have to be careful, हामी सजग र सचेत हुनपर्छ। हामी धेरैचोटि हामी आफ्नै जीवनलाई पनि जोखिममा पारेका छौँ र अरूको जीवनलाई पनि जोखिममा पारेका छौँ, किनभने हामीले सत्यतालाई पाएर पनि सत्यतालाई हामीले चाहिँ कार्यान्वयनमा उतारेका छैनौँ। सत्य कुरालाई हामीले चाल पाएर पनि सत्य कुरालाई चाहिँ हामीले पालन गरेका छैनौँ। त्यही कारणले गर्दाखेरि अरूको जीवन पनि खतरामा राखिरहेको छौँ। अनि हाम्रो पुस्ताले अब अर्को पुस्ताले कसरी सिक्ने? तपाईँको छोराछोरीले चाहिँ कदापि पनि ए हो मेरो बुवा त यस्तो रहेछ त्यस्तो रहेछ भनेको त तपाईँ चाहनुहुन्न, म पनि चाहदिनँ। त्यो हुन नदिनका लागि चाहिँ हामीले राम्रो उदाहरण त बसाल्नु पर्यो नि। सो आज तपाईँ र मैले वचन अध्ययन गरेर मात्र हुँदैन, तर वचनलाई पनि पालन गरौँ। वचन पढ्ने मान्छे र वचनलाई अप्लाई गर्ने मान्छे भन्छु म चाहिँ। कतिपय मण्डलीहरूमा भन्ने गरिन्छ, वचन सुन्ने मान्छे चाहिँ सुखी र आशिषित हुन्छ। वचन सुनेर मात्र हुँदैन प्रियहरू, वचन सुनेर कार्यान्वयनमा उतार्ने चाहिँ सुखी र आशिषित हुन्छ भनेर भन्ने गर्नुपर्छ हो। नत्र भने वचन त जसले पनि सुनिहाल्छ नि, होइन? बाहिरको अन्य जातिले पनि सुन्छ। तर वचन सुनेर चाहिँ वचनलाई अप्लाईमा ल्याउन सक्यो भने चाहिँ साँच्चै नै मजाको कुरा छ प्रिय, त्यहाँनिर आनन्दको कुरा छ, शक्तिशाली कुरा छ त्यहाँनिर। त्यही कारणले गर्दाखेरि वचनलाई अध्ययन गर्दै पालन पनि गरौँ भन्ने हो मेरो आजको मुख्य उद्देश्य। मुख्य प्रचारको उद्देश्य चाहिँ वचन सुनेर मात्र हुँदैन, अध्ययन गरेर मात्र हुँदैन। यद्यपि तपाईँ र मैले पालन नै गरेन भने त्यो पढेको के काम भयो प्रियहरू? त्यही कारणले गर्दाखेरि आफैले आफैलाई जोखिममा नराखौँ, खतरामा नपारौँ। तपाईँ र म विजय जीवन जिउनका लागि वचनलाई सुनौँ, वचनलाई अध्ययन गरौँ र पालन गरौँ। त्यहाँ शक्तिशाली कुरा छ नि, त्यहाँ चाहिँ परमेश्वरले महान रीतिले काम गर्नुहुने कुरा छ। त्यही कारणले वचन चाहिँ हाम्रो लागि दिएको छ र वचनलाई हामीले पालन गरौँ। म हितोपदेशको पुस्तक 30 अध्यायको 5 पदलाई पढ्नेछु। वचनले यसरी भन्दछ, परमेश्वरको हरेक वचन दोषरहित छ, उहाँमा शरण लिनेहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। आमेन। परमेश्वरको वचन के रहेछ? दोषरहित छ।
कसैले पनि दोष भेटाउन सक्दैन परमेश्वरको वचनमा, किनभने उहाँ सत्यको परमेश्वर हुनुहुन्छ। परमेश्वर स्वयंले बोल्नुभएको वचन हो यो। परमेश्वर स्वयंले बोल्नुभएको सत्यताको शब्द वचनहरू हुन्, यिनीहरू शक्तिशाली कुराहरू हुन्। सो जसले उहाँमा शरण लिँदछ तिनीहरूको निम्ति यो वचन एउटा ढाल हुनेछ। शैतानको आक्रमणबाट तपाईँ र म बाँच्न सक्छौँ भनेदेखिलाई वचनले नै हामीलाई बचाउन सक्छ, किनभने वचन परमेश्वर स्वयं हुनुहुन्छ। उहाँ वचनद्वारा बोल्नुहुन्छ। अघि मैले तपाईँलाई बताएँ के गर्नुहुन्छ, के गर्नु हुँदैन, कहाँ के गर्दा के हुन्छ, कसलाई विवाह गर्ने, कस्तोसँग विवाह गर्ने। संसारको मान्छेले त भन्न सक्छ प्रिय, तर त्यो मान्छेको कुरा झुट पनि हुनसक्छ, तर बाइबल कहिले झुट हुन सक्दैन। बाइबल सत्य छ, बाइबलको वचन सत्य छ। बाइबललाई कसैले पनि गलत ठहर्याउन सक्दैन। दोषरहित छ, वचन दोषरहित छ र जसले उहाँमा शरण लिँदछ त्यसको निम्ति यो ढाल हुनेछ, त्यसको निम्ति यो एउटा सुरक्षाको ढाल हुनेछ। प्रियहरू, हामी शैतानको आक्रमणबाट बाँच्न सक्छौँ, संसारको अभिलाषा, शरीरको अभिलाषाहरूबाट हामी बाँच्नु छ भने वचन, Word of God is the only one who can protect us. वचनले मात्र तपाईँ र मलाई शैतानको हरेक रणनीतिहरूमा पर्नबाट बचाउन सक्छ। त्यही कारणले let's read Bible, वचनलाई अध्ययन गरौँ, हामीले जीवनमा त्यो आशिषको अनुभूति गर्न पाउँछौँ प्रियहरू। आमेन। हुन्छ, मैले वचनलाई यहीँ राख्न चाहेँ। परमेश्वरले यहाँहरूलाई प्रशस्तै आशिष दिनुभएको होस्। जय मसीह।